नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरु सबैजनालाई। म चाहिँ आज फेरि यो तपाईको चाहिँ कुखुराको मासुको सुपसँग चाहिँ तपाईको चाहिँ यो ढिँडो खान गइरहेको छु। अनि यो चाहिँ तपाईको चाहिँ उसको चाहिँ अचार बनाएको, यो तपाईको चाहिँ के भन्छ, सिलामको अचार यो। टक्क म खान गइरहेको छु। यसो माया गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै सुरु गरेँ है त। नमस्ते, जय नेपाल। पहिले यो अचार यहाँ हाल्छु। यो अचार त धेरै खान सक्दैन होला। यो चाहिँ यहाँ राखौँ टक्कै यहाँ। यो चाहिँ कुखुराको मासु। ल है दाजुहरू, सुरु गरौँ है त। नमस्ते। दामी भएछ। पोल्यो। तातो भएछ। धेरै तातो। पोल्यो। अचारसँग। दामी। यसरी खान्छ अचार। झन् दामी अचारसँग। किनकि यो सिलामको अचारसँग कोदोको ढिँडो चाहिँ एकदम दामी हुन्छ कि। हामीले चाहिँ गाउँघरमा खानुहुन्छ, अब तपाईहरुले को कोले खानुहुन्छ, को कोले खानुहुन्न, कमेन्ट गर्नुहोला। यो चाहिँ धेरै तातो हो क्या। खतरा बनेछ। पोल्यो, म पानी ल्याउँछु है हजुर। पोल्यो। खतरा तातो। ओहो, लास्टै तातो। कस्तो डेन्जर तातो भएछ यार। गाँस चाहिँ अलिक ठुलो जान्छ है मेरो। टक्क गर्यो। आहा, यति मिठो हुँदैन। यमी। लास्टै तातो भएछ आज त यार। गह्रौँ पनि त्यस्तै, अनि अचारसँग।
यो टाँसिन्छ यार, यसको उपाय चाहिँ के छ हौ साथीभाइहरू, भन्नुहोस् है। अलिकति त थप्नै पऱ्यो। मिठो भएपछि यहाँ छ, यहाँ। अब एक्लैले खायो भने भएन, पछिको दाजुभाइहरूले पनि राख्नु पऱ्यो। पसिना आयो यार। यस्तो दामी अचार छ। हस् त, धन्यवाद। ढिँडो पनि खाइयो धेरै दिनपछि, मिठो भएछ। तपाईँहरू पनि ढिँडो खाने प्रयास गर्नुहोला। स्वास्थ्यको लागि एकदम राम्रो हुनेछ, राम्रो पनि हुन्छ, होइन? अब यसो माया गरिदिनु होला, यसो दायाँ बायाँ यसो काचाकुचुक गरिदिनु होला भन्दै आजको लागि चाहिँ हामी छुटेको अवस्था। जय नेपाल। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै माया है त। जय नेपाल।